दर्शकबिन नमस्ते, नमस्कार। दर्शकबिन, आज हामी सिराहा जिल्लाको मिर्चिया नगरपालिका वार्ड नम्बर 7 खोरिया भन्ने ठाउँमा आएको छु। यहाँ बिजुली बत्ती र पानीको हाहाकार भएको ठाउँमा हामीलाई यस्तो अनुभव भयो कि खोरिया साँच्चीकै खोरिया नै रहेछ जस्तै लागिरहेछ। जस्तै तपाईँ कर्णाली पऱ्यो हामीले न्युज हेर्दाखेरि विकम ठाउँ, त्यस्तै मलाई लागिरहेछ यो चुरिएको फेदमा भएको गाउँ जस्तै मिर्चिया नगरपालिकाको वार्ड नम्बर 7 को गाउँ पनि त्यही कर्णालीको विकट ठाउँ हो कि जस्तो लागिरहेछ। के छ यहाँको स्थानीयको प्रतिक्रिया? उहाँहरू फागुनदेखि जेठसम्म पानी नपरेको बेलामा कस्तो यहाँको हाहाकार हुन्छ पानीको? यहाँको के छ समस्या? यहाँको मुख्य खेती के हो? उहाँहरूले कसरी आफ्नो गुजारा गरिरहेछ? बच्चाहरू यहाँदेखि लगभग तपाईँको 7 किलोमिटर हिँडेर स्कुल पढ्न जान्छ, तर कतिको अप्ठ्यारो छ यहाँ उहाँहरू।
कति घर छ जम्मा यो टोलमा, यो खोरियामा?
यो टोल यति हाम्रो एरियामा चाहिँ 24 घर छ, तल यताउति गरेर त
24 26 घर कि कति छ भन्थ्यो।
26 घर छ यहाँसम्म, तलसम्म गऱ्यो भने त 105 अझ बेसी नै हुन्छ।
तल्लो छ नि।
तपाईँहरू पानी चाहिँ यहाँबाट कति टाइम लाग्छ लिनलाई जानलाई?
हाम्रो यहाँबाट
अहिलेसम्म चाहिँ
तल लिन जाँदा अहिले त होइन 2 घन्टा पनि
अहिले इनारमा छ।
अहिले इनारमा लिनु जाँदा अहिले पानी त छ, अहिले त्यहाँ अहिले पानी सानी छ,
आइपुग्दैन नि म त।
इनारबाट ल्याउन कति टाइम लाग्छ?
15-20 मिनट लाग्छ, 20 मिनट,
15 मिनट बढी लाग्छ नि, 15 मिनट लाग्छ। 20 मिनट राख्नु न,
आधी घन्टा भनौँ।
आधी घन्टा।
आधा घन्टा।
आधा घन्टा राख्नु न,
तल जानु पऱ्यो भने त 2-2.5 घन्टा लाग्छ।
तल भनेको हामी जहाँ खोलाबाट माथि
दिनभरि नै
हो हो हो,
लाग्यौँ नि,
हो
त्यहीँ
एउटा ठुलो ऊ जस्तो थियो नि यतापट्टि
हो, त्यहीँ हो।
हो, त्यहाँ बुढो बसिरहेको थियो नि, हो त्यहीँ कल एउटा गाडेको छ,
पुरोपट्टि। ए इनार सुक्यो भने तलै जानु पर्छ।
तल जानुपर्ने।
तल जानु।
फागुनदेखि सुक्छ इनार त।
कसको इनार हो त्यो?
फागुन लाग्दै सुक्छ,
यो इनार हामीले आफूले बनाएको हो, व्यक्तिगतै बनाएको।
आफै व्यक्तिगत बनायो।
फागुन लाग्दै सुक्छ।
तलको ठाउँ चाहिँ कुन ठाउँ हो?
तात्रीबारी।
तात्रीबारी।
हजुर, तात्रीबारीबाट ल्याउनुपर्छ पानी। यहाँ सुकेपछि
गर्नुहुन्छ काम?
नै गर्दैन कतै पनि, यतै।
यहाँ अरू अरू घरहरू त छोरा मान्छेहरू कता जान्छन्? लोग्ने मान्छे काम
उनीहरू पनि जान्छ काम गर्नु बाहिर, ज्यामे
सबै ज्यामी काम गर्न जान्छ।
कहाँ जान्छ?
काम।
कहाँ मिर्चिया?
त्यो नि त पोखरा
मिर्चा होइन, बाहिर बाहिर काठमाडौँ, कोही पोखरा, कोही कता।
ए
काठमाडौँ
विदेश।
इनार चाहिँ आफैले बनाएको भन्नुभयो, कति खर्च लाग्यो?
कति लाग्यो लाग्यो अब के
2 लाख
कहिले
पुरानो इनार।
लाग्यो
बनाएको?
यो एक वर्ष त भयो।
परारको साल।
ए 2 वर्ष हजुर।
आफ्नै पैसाले? तपाईँहरूले मात्र कि गाउँमा चन्दा उठाएर?
सबै
आफूले
होइन, यहीँ आफ्नै गाउँहरूमा त।
टोलमा उठाएर कति कति कहाँसम्म त्यो मेला लागेको ठाउँसम्म हिँडेर जानु?
तपाईँहरूको यता बिरामी भएपछि कसरी जानुहुन्छ?
तब झोलङ्गमा
झोलङ्गा लगेर झोलङ्गामा लाने
पहाडतिर आउनु सक्दैन।
एम्बुलेन्स आउन सक्दैन,
कहाँ आउनु, आउँदै आउँदैन। अनि के गर्नु, अनि त उ गरेर झोलङ्गमा लग्यो। अनि उहाँ पुगेपछि अटोमा लानुपर्छ कि गाडी भेट्छ कि होइन त्यसरी।
ए
अनि त्यहाँबाट अटो चढेर कति रुपियाँ तिरेपछि मिर्चिया बजार पुग्ने हो?
50 रुपियाँ। म मिर्चा बजार होइन, कटारी चोक।
50 हो।
म मिर्चा बजार जानलाई 100 रुपियाँ लाग्छ।
कटारी छ।
कटारी
मिर्चिया बजार 100।
कटारी चोकसम्म
चोकसम्म चाहिँ।
कटारी चोक त वरै होइन, होइन?
ओह्रै हो, त्यहाँसम्मलाई 50 रुपियाँ लिन्छ।
ए मिर्चिया चोक पुग्नलाई 100 रुपियाँ।
अनि सुन्नु त आमै, यो अब बिरामीलाई त छिटोभन्दा छिटो अस्पताल पुर्याउनु पर्छ नि त।
छिटो पुर्याउनु
पर्छ।
अब त्यो पुर्याउनु त्यस्तो बेलामा पुर्याउनु नसकेर मरेको त्यस्तो छ यो टोलमा कोही?
पर्यो नि, के गर्दा
छ।
छ नि, कति छ कति छ त्यो।
को हो भन्नु त? त्यही पनि भन्नु त सबभन्दा पछि को हो?
ज्वाइँ बित्नु भएको छ आमाको
सबभन्दा पछि त मेरो भेना
मेरो त ज्वाइँ नै मऱ्यो भने
कहिले भन्नु त? एकैछिन एकैछिन, तपाईँको ज्वाइँ को हो?
कति वर्ष भयो?
70 71
वर्ष सोम्दै वर्ष सोमा त नि
मासीमा वर्ष सम्झ्यो नि त चाहिँ 70 71 72 73 सालमा मरेछ सर्पले ठुङ्गेर।
ए 73 सालमा।
यहीँ नै अँगानमा
के नाम हो उहाँको?
साइलो तामाङ थियो,
साइला त
हो साइला।
साइलो तामाङ भन्थ्यो।
कति वर्षको हुनुहुन्थ्यो?
त्यस्तै 30-35 वर्षको।
35 वर्ष होला, 35 वर्षको थियो।
ए 35 वर्षको?
हजुर,
तिनवटा नानीको बाउ।
नानी तिनवटा थियो
ए हुँदा कहिले राति टोकेको दिउँसो?
राति
राति नै।
72 सालमा राति कुन गर्मीको बेला थियो?
गर्मीको बेला।
72 कि 73?
असार कति बजे?
73।
असार
असारको
खै 6 गते कि 7 गते हो।
कति बजे मरेको।
ल 6 गते भनिदिउँ। ए यहीँ टोक्यो?
असारमा।
यहीँ सुत्नुहुन्थ्यो, यहीँ टोक्यो राति।
ए राति सुतेको ठाउँमा? सुतेको ठाउँमा।
अनि त छिटो यहाँ गाडी भेटेको भए त छिटो लानु पाए त बाँच्थ्यो नि होइन।
अनि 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 राति कति बजीतिर टोकेको?
खै राति त अब कतिखेर टोक्यो, हामीले त्यतिखेर पाडै थियो होइन।
के भयो? बिरामी के नाम हो उहाँको? कहाँ हिँड्नु भएको? बस्नु न।
अब
अब बाख्रा छ, गाई छ।
3-4 पल्ट चाहिन्छ।
यत्रो गाग्रीमा
के अरे घरमा कतिजना हो बस्ने?
छोरा घरमा 6 जना छन्, हामी बुढाबुढी छौँ यतापट्टि।
6 2 8 जना।
8 जना छौँ।
20 वर्ष भयो भने
20 वर्षै भयो।
20 वर्ष बढी भइसक्यो।
बढी भइसक्यो हामी आएको।
25। चाहिँ कता काम गर्नुहुन्छ?
छोरा अहिले घरमै हो।
छोरो घरमै छ।
अरू
यो भाइले पनि डाँडाको भन्दैन हो, त्यहाँनिर बुझ्नुभयो हो त्यो।
ए डाँडा बुझेँ, त्यो नभन्नु।
खै बुवा आमा बितिहाल्नुभयो, भाइ
मिर्चाको योभन्दा
त्यता त गएको।
बाइक तर्सिहाल्यो, उतै लाने भन्ने होइन। तपाईँ घर चाहिँ हो हाम्रो ठाउँतिरको हो।
हर्कबहादुर
म
परियार भनिदिनु पर्यो। उमेर भयो
अहिले 74बाट पनि नाघिसकेँ हजुर।
परियार हो कि नेपाली हो कि के?
75 वर्ष।
हजुर,
परियार कि नेपाली कि के?
परियार।
परियार।
परिवार
कतिजनाको परिवार हुनुहुन्छ?
छ, 5-6 जना।
6 जना।
यताउता काम गर्ने खाने
के काम गर्नु? बनीपुत?
भन्नुभयो त, त्यस्तै अर्काको काम खोज्ने गर्ने है, ज्यान त
अनि यहाँ त सबै त्यस्तै त्यस्तै हुनुहुन्छ, काम गर्न कहाँ जानुहुन्छ?
ओ जाने हजुर, उतै जाने अनि यसो काम गर्ने, ज्यान त पाल्नु पऱ्यो।
फुलबारीतिर? हो। छोराहरू के कता काम गर्छन्?
ए उनीहरू पनि बनीमा त्यस्तै काम गर्छन्, उनीहरू काठमाडौँतिर।
कति भाइ छोरा छन्?
3 भाइ।
किन? अनि यहाँ कोदो पछि के हुन्छ अब?
यहाँ अब त्यही छर्यो भने अलिअलि मकै हुन्छ, नभए हुँदैन।
ए कुर्थी या कोदो होइन?
हुँदैन त्यति पानी हजुर, पानी पऱ्यो भने हुन्छ,
यो हिउँदे कोदो हो?
कति कति क्षेत्रफलमा कति?
नभए मेरो ऊ यहाँदेखि उँधो मात्रै भयो, यो दुईवटा यो
2 कट्ठा होला, 2 कट्ठा होला।
यहाँसम्म
ए 2 कट्ठा हुन्छ।
यो पानी सुकिहाल्यो, अनि त्यहाँबाट यहाँ पानी सुकिहाल्यो, भउँदै भएन। त्यहाँबाट पछाडि दोस्रो लगेर फेरि उहाँ हानेको बराउले
त्यो इनारभन्दा पहिला यहाँको पानी खानुहुन्थ्यो तपाईँहरू?
यहाँ निस्किन्छ भनेर हत्या नै गरेको, पानी गर्दै लाँदाखेरि निसिँदै निसिएन। अनि फेरि लु भएन यहाँ हुँदैन भनेर बलराम कुमारले फेरि लगेर अनि उहाँ निकाल्नु लाउनु भएको। अनि उहाँबाट चाहिँ सुरबुर त्यही पनि चैताको बेलामा त एक गाग्री पानी थापेर ल्याउनु पालो राख्नुपर्छ, एक गाग्रीभन्दा थाप्नु पाइँदैन।
दर्शकबिन, चुनावको बखतमा
यो उहाँबाट
अनेक पार्टीका नेताहरू हुन्छन्। म तपाईँहरूलाई अनेक प्रकारको उहाँहरूको यहाँका बासिन्दालाई, खोरियाका बासिन्दालाई अनेक प्रकारका सपना देखाइन्छ कि तपाईँहरूको म बाटो बनवाइदिन्छु, तपाईँहरूको गाउँमा बिजुली लगाइदिन्छु, पानी खानुको लागि कुवा खुनाइदिन्छु, तर अहिलेसम्म केही सुविधा भएको छैन। उहाँहरूले आफ्नो लगानी गरेर बनाएको इनार हो। उहाँहरूलाई 2 लाखभन्दा माथि नै लागेको छ। उहाँहरूले गाउँलेहरूले आफ्नो पैसा उठाएर अनि बनाएको इनार हो। अहिले यो इनारमा लगभग 3 फिट जति मात्रै पानी होला। वैशाख महिना ज्येष्ठ महिना आउँदाखेरि उहाँहरूलाई यहाँ पानीको हाहाकार मचिन्छ। यहाँबाट तपाईँको लगभग 5 किलोमिटर दक्षिण जाँदाखेरि मात्रै त्यहाँबाट आधी एक घन्टा एक घन्टा हिँडेर जाँदाखेरि मात्रै पानी उहाँहरू ल्याउँछ। उहाँहरूले एकदम यहाँ अप्ठ्यारो छ। मिर्चैया नगरपालिका वडा नम्बर 7 जुन खोरिया भन्ने ठाउँमा वैशाख र ज्येष्ठ आउन बित्तिकै चैतीदेखि नै सुरु हुन थाल्छ उहाँहरूको हाहाकार, पानीको हाहाकार। उहाँहरूलाई गाई गोरु बाख्राहरूलाई खुवाउनु पनि अप्ठ्यारो हुन्छ। आफैलाई खान त धेरै गाह्रो छ भने कहाँबाट गाई गोरुलाई खुवाउँछ? यही आग्रह छ कि चुनावको बखतमा तपाईँहरू जति उहाँहरूलाई सपना देखाउनुहुन्छ कम्तीमा आएर उहाँहरूको घर बस्ती गाउँ गाउँमा आएर उहाँहरूको समस्या बुझ्नु र कम्ती उहाँहरूको सपना पुरा पनि गर्नु भनेर जाँदाखेरि चुनाव जितिसकेपछि तपाईँहरू उहाँ बिर्सिहाल्नुहुन्छ, त्यस्तो नगर्नु। धन्यवाद। दर्शकबिन, रासोको सुजित राउत आउनु भएको छ हामीसँग रिपोर्टिङ गर्न। के कस्तो छ उहाँकै मुखबाट सुन्न।
आज रिपोर्टिङको क्रममा यो मिर्चैयाको 7 स्थित खोरिया भन्ने ठाउँमा आयो। साँच्चै खोरियै रहेछ यो, कुनै समयमा खोरिया फाँडेर चाहिँ बस्नु भएको बस्ती जस्तो लाग्यो। र यहाँको पानीको हाहाकार देख्दा, यो काकाकुल खोरिया देख्दा म आफै अचम्मित परेको छु।
दुर्गम गाउँमा
रिपोर्टिङ क्रममा यहाँ हामी आयो, यो देख्दाखेरि आफैलाई अचम्म लाग्ने, हामी जस्तो पानीको मुहानतिर भएको जस्तो मान्छे यहाँ आएर देख्दा यहाँको मान्छेले कसरी चाहिँ पानीको व्यवस्था गरे होलान्, कसरी जगेर्ना गरे होलान्, यहाँको वस्तुभाउलाई कसरी खुवाएका होलान्, आफूले कसरी भात पकाए होलान्, बालबच्चालाई कसरी खुवाएको होलान्।
मिर्चैया नगरपालिकाको यता सुदूर एरियाको कुरा
यो काकाकुल यो खोरिया बस्ती देख्दाखेरि म आफै अचम्मित बनेको छु। यो खोलाको डिलमा एउटा कुना एउटा कुवा बनाएर इनार बनाएर उहाँहरूले जगेर्ना गरिराख्नु भएको छ।
त्यो नहरकै बारेमा सोचिरहेको छु, अलिअलि डकुमेन्टहरू जुटाउँदैछु, लेख्छु म पनि एक दुई दिनमा त्यो।
अहिले त पछि त यो हाहाकार आउँदा कुन स्थिति आउला, यहाँको मान्छे कसरी बस्न सके होलान् र यसरी चाहिँ यहीँको जनप्रतिनिधिहरूले कसरी ठुलो ठुलो हेरेर बस्न सके होलान्, मलाई अचम्मित पार्छ।
ए
यो वर्षौँदेखि यसरी चल्दै आएकोले चलिराखोस् भनेर पन्साएको हो कि नत्र अहिलेको समयमा नागरिक यति जागरुक हुने बेलामा पनि यसरी नदेखे जस्तो गरेर यो बस्नु भनेको चाहिँ यो साह्रै नै यहाँको बस्तीलाई हेपिएको जस्तो अनुभूति हामीले गऱ्यौँ।
होइन त, म यतातिर आएको आज यत्तिकै, हिजो पनि आउने भने हिजो सकिनँ। अब यहाँबाट कमल त फर्किने एकछिन अनि घर लान आउने। अब भोलिसम्म होला,
यहाँका जनप्रतिनिधिले त्यसरी हेपेका हुन् कि नदेखे जस्तो गरे हुन् कि।
भोलि सपर होला।
पानीको मात्रै हाहाकार छैन यहाँ, यहाँको हाहाकार भनेको अहिलेसम्म बिजुली देख्न पाएको छैन।
हामी त यो छघरे फुलबरियादेखि उता उत्तर 5-7 किलोमिटर 8
यो 21औँ शताब्दी आउँदा
हो त
किलोमिटर उत्तरतिर छौँ।
देशैभरि चाहिँ सबै बिजुलीले यत्रो पुगेर पनि विदेश
हो
भित्र
सप्लाई गर्छन् बिजुली, तर आफ्नै देशको कुना कन्दरामा चाहिँ अहिलेसम्म यहाँको मान्छेले बत्ती देख्न पाएको छैन।
सिराहानै हो त, मिर्चिया नगरपालिका।
बिजुली बत्ती देख्न निम्ति यहाँका मान्छे चोकसम्म जानु परेको भने यो कस्तो विडम्बना एक हिसाबले। यो कुनै दूर दराज भनेर पनि हामी चिनिँदैन, तराई भनेको सुगम क्षेत्र भनेर चिन्छौँ।
अँ त यहाँबाट बेलसोत हिँडेर जाँदाखेरि 1 घन्टा लाग्छ अरे।
काठमाडौँले तराई सुगम क्षेत्र राख्छ, तर तराईको पनि यो कर्णाली क्षेत्र जस्तो मानौँ हामीले, तराईको पनि यति दुर्गम बस्तीहरू छन् नै भनेर हामीले यो तराईको एउटा ऐना हामीले यहाँका जनप्रतिनिधि, स्थानीय सरकार अर्थात् प्रदेश सरकार, तिनै तहका सरकारलाई यो एउटा ऐना जस्तो हामीले यो गाउँ बस्तीका दूर दराजका समस्याहरू देखाइदिन आएका छौँ आज।
चुरेकै काखमा। त्यो भएर यहाँ चाहिँ एकदम यो किराँत कि मिर्चिया हो कि होइन भन्नु
र हामी त आफै अचम्म पऱ्यौँ। यो कुरा अब हामीले आफैले समाधान गर्ने त होइन, हामीले देखाइदिने मात्रै हो, हामीले यहाँको सूचना सम्प्रेषण गरिदिने हो। र हामीले यो सूचनाहरू यहाँको चाहिँ भएको जे जस्तो समस्याहरू छ त्यो तिनै तहका सरकारलाई दबाब पुगोस् भन्ने हिसाबले हामी यो देखाइदिन चाहन्छौँ।
हो।
धन्यवाद।
जब चैत महिना आउँछ नि, चैत वैशाख, त्यतिखेर तपाईँहरूको पानीको कस्तो हाहाकार हुन्छ यहाँ?
आमै दिनमा एक गाग्री पानीभन्दा कसैले बढी पाउनु, अब त्यति त लगेर चारो त हाल्नै पर्यो खोजेर ल्याएको अन्नको पनि,
त्यो पनि धमिलो धमिलो हो।
त्यो पनि धमिलो समिलो उगाएर पनि लानु पर्यो।
भाइजी आप तलु भगाल।
चुनावको बेलामा तपाईँहरूलाई सपना देखाउने नेताहरूलाई अहिले आउनुहुन्छ कि आउनुहुन्न?
दिएको भोट दिएको, तर
हजुर
तर भोट दिएपछि फर्किन सक्नु भएन।
फर्किन सक्नु भएन।
उहाँ अघि नै भन्नुभयो नि मैले।
भाइ, जब चैत महिना वैशाख महिना आउन थाल्छ तपाईँहरूलाई यहाँ कतिको अप्ठ्यारो हुन्छ?
हजुर,
पानी र बिजुली छैन।
पानी छैन, बिजुली छैन। अब यहाँ त अब पानी नै हुँदैन। अब यो फागुनदेखि सकिहाल्छ इनारमा। अब यहाँ रह्यो, अब यहाँबाट गाउँबाट जानुपर्छ, तपाईँको 2 घन्टा जानुपर्छ पानी लिनलाई हामीलाई। एक दिन त अब भर बिहान त एकजनालाई त ढुक्कै पानी ओसार्नुपर्छ। अहिले चाहिँ छ बरु पानी अलिअलि छ। अब फागुन लागेपछि पानी नै पाउँदैन यहाँ, तल जानुपर्छ। अब बिजुलीको त के कुरा गर्नु, बिजुली त छँदै छैन। अब सोलरबाट अब यस्तो मधुरो भएको दिनमा त बत्ती बल्दैन, भरे अन्धकार हो। अब घामसाम लाग्यो भने अलिअलि बत्ती बल्छ, त्यति हो।
के नाम तपाईँको?
मेरो देवकुमार तामाङ हो।
कति वर्ष हुनुभयो?
म 21 वर्ष।
पढ्नु भएको छ कि छैन?
पढेको छैन, छोडिसकेको पहिला।
कुन स्कुल जानुहुन्थ्यो पढ्न?
पहिला यहाँ त पढेको थिइनँ, अब यत्रो दुःख छ कसरी पढ्नु, मासतिरै हुँदाखेरि चाहिँ पढेको थियो।
के नाम बेला आके कति दिन सैले रहेछ यहाँ?
चमेली सदा। 2-3 महीना से।
ए मतलब भर्खरै आइहाल्छ। कतिमा हप्ते
अहिले पहिले ससुर रहे हे।
यी पानी केला भरेछ यहाँ?
कुआँ के पानि पी लै छी।
उमेर भेले आके? उमेर कति भेले आके?
हमर उमेर है 35।
35। ए
खेतीपाती करेछि?
हाँ, खेत पूरा कुर्थी आर तऽ कथी छै मात्र
कति कति उब्जाउँछ खेतमा?
ससुर के नाम कति है?
कुर्थी बृहस्पतिया।
बृहस्पति।